प्लिज सबैले भोट दिनु होला, जिताउनु होला जेनजीलाई सबैलाई। प्लिज प्लिज यो रगतको आँसु कहीँ नजाओस्, कहीँ नजाओस्। तपाईँहरूले सक्रिय भएर काम गर्नुहोस्।
कम्तीमा यसपटक नझुकिनु होला, कम्तीमा यसपटक नझुकिनु होला। र यदि सक्नुहुन्छ भने तपाईहरूले गलतलाई सजाय दिने बेला फागुन 21 मा आएको छ। जति कलिला भाइ बहिनीहरूको रगत बग्यो नि, त्यो रगत भुल्न हुँदैन, त्यो रगत भुल्न हुँदैन। ती भाइ बहिनीहरूले जुन रगत बगाएका थिए फेरि उही पुराना शक्तिहरूलाई ल्याउनको लागि होइन। यो चुनाव 84 सालको चुनाव 82 सालमा गरेको होइन। यो चुनाव सहज अवस्थामा भएको होइन। यो चुनाव कुन अवस्थामा भएको भने त्यत्रो जेनजी भाइ बहिनीहरूको रगतको बलिदानी पछि चुनाव हुँदैछ भनेपछि हामी सरकार बनाउने मात्रै होइन, सत्ता परिवर्तनको सोच गरिरहेका छौँ, मुलुकमा परिवर्तनको सोच गरिरहेका छौँ। एकचोटि भोट दिनु अगाडि जेनजी भाइ बहिनीहरूले बगाएको रगत आम जनताहरूले सम्झिनुहोस्। यो पटक परिवर्तन।
उहाँहरू हाम्रै पार्टीको दाइले अब यो
ए सबै ल ल हो ल है, ए हो र, ल ओहो, ल म ल जाउँ अब, हेर्नुहोस् ल। हजुर, म खुला ठिक छु। यो पटक भोट घन्टीमा है, घन्टीमा। जजलपा जजलपा, यो पटक भोट घन्टीमा है, घन्टीमा है बहिनी। जजलपा हजुर, जजलपा, घन्टीमा है यो पटक भोट घन्टी। ए ल यसो हेर्नु भाइ, गुड मर्निङ। भोट घन्टीमा है यो पटक है। ए ल मेरो बुढाहरू ल ओहो ल thank you.
Camera पछाडि पर्ने।
माला लौरी छ होइन,
ए हस् हस्।
उहाँलाई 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 लाउनु।
पत्रकारिताबाट यहाँ आएर 3 महिनाको काममा सक्रिय गर्नुभएको, यस्तै गरेर अबलाई चुनावमा जितेर 5 वर्षको लागि काम गरेर जानुहोस्।
अलिक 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 अलिक
जेनजीको म पनि त्यो परिवारभित्रको परेको हुनाले हजुरलाई धेरै धेरै मुरी मुरी सबैले गर्नुपर्छ।
ए सरी।
अब जनताले यो समयमा जेनजीको भाइ बहिनीको आमाको आँसुलाई सँगालेर भोट दिनु भएन भने यो जस्तो गइगुरेको आमा बाउ भाइ बहिनी कोही हुने छैन। म कन्फेस, मेरो बानेश्वर माइती हो, यहाँ घर हो, मेरो माइती हो, यहाँ त्यहाँ घर हो। त्यो घटनामा म छु। त्यो भाइले रगत दिएर बाबु आमा सिपाहीलाई दाइ तपाईँको बालबच्चा भए यो रगत लाउनुहोस् दिएको घटनामा म छु। प्लिज सबैले भोट दिनु होला, जिताउनु होला जेनजीलाई सबैलाई। प्लिज प्लिज यो रगतको आँसु कहीँ नजाओस्, कहीँ नजाओस्। तपाईँहरूले सक्रिय भएर काम गर्नुहोस्। म यो भाइ बहिनीहरूलाई पनि श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यसै तर्फबाट आमाहरूलाई संवेदन हिक्मतले काम गर्नुहोस्। अहिले उठ्नु भएको छ, नआत्तिनुहोस्। सबै जनताले तपाईँलाई आमा सम्झेर भोट दिनुहुन्छ।
हस् हामी परिवर्तन गर्नुपर्छ, परिवर्तन सँगै गर्नु।
जय नेपाल। है हजुर, यो चाहिँ नि है परिवर्तन गर्नुपर्छ। जसरी बोलेको एक पैसा घुस नखाएर काम अगाडि बढ्नु, जनता साथमा छ, जनता साथमा छ है हजुर।
हस्
बाबु यति आशीर्वाद छ मेरो हजुरलाई।
हस्।
प्रतिनिधि सभा निर्वाचन यसपटक अघि पछि भन्दा निकै फरक छ। अघिल्लो पटक चौथो ठुलो संसदीय शक्तिमा स्थापित भएको राष्ट्रिय स्वतन्त्र पार्टी लगभग मूलधारको शक्ति भयो भन्ने कुरा पुराना दलहरूले पनि स्वीकार गरेको जस्तो देखिन्छ। अब निर्वाचन अभियानको क्रममा जनताको घर दैलोमा पुगिरहनु भएको छ, कस्तो पाउनुभयो?
अब जनताको घर दैलोमा हामी सँगसँगै आज त तपाईँहरूले पनि जनतासँग चाहिँ नि हेर्नुभयो, सुन्नुभयो जनताहरूलाई। हामी सँगसँगै जनताहरूले सडकबाट, घरबाट, कौसीबाट, छतबाट यसरी आफै स्वतस्फूर्त रूपमा आएर घन्टीको लागि, हाम्रो लागि जुन समर्थन गर्नुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको सन्दर्भमा, धेरै जनताहरूलाई के लागेको छ भनेदेखि अब यसपटक पुरानालाई बिदाई हो र नयाँलाई बधाई दिने हो। यो मनस्थितिमा जनता भएको पाएको छौँ र हामी जनतासम्म जाँदा हामीले भनिरहेका छैनौँ कि अब भोट फर चेन्ज, नयाँको लागि हो, अब नयाँ नै आउनुपर्छ भन्ने खालको जनताको भावना छ र उहाँहरूले हामीलाई यति ऊर्जा दिइराख्नु भएको छ कि हाम्रो आशा र विश्वास तिमीमा छ, तर भरोसा चाहिँ तिमीले दिलाउनुपर्छ है। त्यसकारण यसपटक हामी घन्टीमा भोट हाल्छौँ, यसपटक हामी राष्ट्रिय स्वतन्त्र पार्टीको लागि भोट हाल्छौँ, यसपटक हामी देश र जनताको लागि भोट हाल्छौँ, यसपटक हामी जेन्जीहरूको लागि पनि भोट हाल्छौँ र परिवर्तनको पनि लागि पनि भोट हाल्छौँ भनेर जनताले त्यो जेन्जीहरू मात्रै होइन, नवयुवा मात्रै होइन कि ज्येष्ठ नागरिकहरू समेत जेन्जी वा सो सरह चाहिँ एकदमै उत्साही भएर चाहिँ नि त्यो खालको साथ दिनुभएको कुरा यो हामीले भन्दा पनि तपाईँहरू पनि निरन्तर घर दैलोमा हामी सँगसँगै हुनुहुन्छ, त्यो देखिराख्नु भएको छ। यसले मुलुक अब एक हिसाबले नयाँ परिवर्तनको बाटोमा अगाडि बढ्यो भनेर विश्वास गर्न सकिन्छ।
जस्तो संविधान निर्माणपछि हामीले पटक पटक दुई तिहाई बहुमतकै सरकारहरू पनि देख्यौँ। जेनजी आन्दोलनका क्रममा प्रतिनिधि सभामा दुई तिहाई बहुमत भएका प्रधानमन्त्री हेलिकप्टर चढेर सेनाको शरणमा भाग्नु पर्यो, अज्ञात स्थलतर्फ भाग्नु पर्यो। तपाईँहरू पनि बहुमतको आँकडा लगभग पार गर्दै हुनुहुन्छ। जिम्मेवारी बढेको अनुभव भइरहेछ कि फेरि त्यो विगतलाई पनि त सम्झिनु पर्ला यहाँहरूले?
होइन, हामीले के छ भने विगतमा यस्तो खालको बहुमतहरू चाहिँ तपाईँको 15-16 सालको चाहिँ चुनावमा पनि भयो, 48 सालको चुनावमा पनि स्पष्ट बहुमत थियो, त्यस्तै गरेर 64 सालमा पनि सामान्य बहुमत थियो। अब तपाईँले अघि भन्नुभयो 74 सालमा त करिब 2/3 बहुमतको सरकार बनेको थियो। त्यो सबै सरकारहरू किन टिक्न सकेनन् भन्दाखेरि राजनीतिक संस्कार भएन। त्यो सरकारहरू किन लामो समय टिक्न सकेनन् भनेदेखि जनताको हितमा काम गर्न सकेनन्, परिवर्तनको पक्षमा काम गर्न सकेनन्, देशको पक्षमा काम गर्न सकेनन्। जब देश र जनताको पक्षमा काम गरिँदैन, आफू आफ्ना नातागोता, आफ्ना इष्टमित्र, आफ्नो गुटको लागि काम गरिन्छ र भ्रष्टाचारको पर्याय बनिन्छ, हालत यस्तै हुन्छ। तर हामीलाई जुन रूपमा अहिले जनताले आशा र विश्वास गरिरहेका छन् र हामी अहिले अब हुने निर्वाचन फागुन 21 को निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई ललितपुरको तीनवटै क्षेत्र, एक नम्बरमा म फेरि पनि दोहोऱ्याउन चाहन्छु तपाईँलाई बुद्धरत्न महर्जन, 2 नम्बरमा जगदीश खरेल र 3 नम्बर ललितपुर 3 नम्बर क्षेत्रमा तोसीमा कार्कीको लागि जुन जनलहर बढेको छ, तपाईँहरू भर्खरै झापाबाट आउनुभयो, देशको पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म 77 जिल्लामा 165वटै निर्वाचन क्षेत्र अहिले रासोपामय घन्टीमय भएको छ र यसले हामीले 138 चाहिन्छ सरकार चलाउनको लागि, हामीले लक्ष्य 151 को बोकेका छौँ, तर जनलहर हेर्दाखेरि अझै त्योभन्दा पार गर्छौँ भन्ने लागेको छ। तर यो पार गरिराख्दाखेरि तपाईँले उठाएको एउटा संवेदनशील कुरा के हो भनेदेखि हामी विगतमा जस्तो, विगतका राजनीतिक दलहरूले जस्तो गल्ती गर्ने छुट छैन, हामीलाई गल्ती गर्ने छुट छैन र हामीमा राजनीतिक परिपक्वता कायम गर्दै जनताको अपेक्षा अनुसारको काम गर्नुपर्ने गहन जिम्मेवारी जनताले दिँदै हुनुहुन्छ। त्यो गहन जिम्मेवारीलाई हामी इमान्दारपूर्वक चाहिँ नि हामीले त्यसको सम्पादन गर्नेछौँ। र सबभन्दा महत्त्वपूर्ण तपाईँलाई के भन्छु भने आम जनताहरूलाई म भन्न चाहन्छु, हामी मेहनत गर्छौँ, दिनरात खटेर मेहनत गर्छौँ र केही न केही परिवर्तन ल्याउनेछौँ। र जुन रूपमा चाहिँ नि आज विदेशमा चाहिँ नि दैनिक 2 देखि 3 हजार हाम्रा साथीभाइहरू गइरहेका छन्, यो कुरा रोक्नको लागि उनीहरूलाई देशमै रोजगारी सिर्जना गर्ने, देशमै गरी खाने बाटो बनाउने, देशमै पढ्न सक्ने वातावरण बनाउने र देशमै रहने वातावरण बनाउनको लागि हामीले आर्थिक रूपमा धेरै कामहरू गर्नुपर्नेछ, त्यो कामहरू पनि गर्नुपर्नेछ, राष्ट्र राष्ट्रियता बचाउनु पर्नेछ। यी सबै कुराहरूमा ध्यान दिएर हामी अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्छौँ।
जस्तो तपाईँ नागरिक सरकारमा सहभागी हुनुहुन्थ्यो, अब अवसर आउँदाखेरि फुत्त मन्त्री पद छोडेर चुनावतिर होमिनु भयो भनेर अवसरवादीको आरोप पनि लाग्छ कि यहाँलाई? तपाईँको चुनाव सम्पन्न गराउने जिम्मेवारी आफै उम्मेदवार बन्नुभयो चाहिँ किन?
अब यो विषयको त तपाईँलाई थाहा छ, सम्माननीय प्रधानमन्त्रीज्यूले हिजो संसदमा यसको स्पष्ट जवाफ दिनुभएको छ र यो स्पष्ट जवाफबाट दुईटा कुरा उहाँले भन्नुभएको छ जुन प्रमाणै छ संसदमा बोलेको कि एक त मलाई मन्त्री बनाएको कसले? जेन्जीहरूले, होइन त? र मलाई अहिले उम्मेदवार बनाएको कसले? जेन्जीहरूले। जेन्जीहरूले मलाई के भने भने 2 महिनाको मन्त्रीको पदको लोभ नगर जगदीश, अब यो 2 महिनाको मन्त्रीको पद होइन कि तिमीले जनताको सेवा गर्नुपर्छ, त्यो सुरुवात राम्रोसँग गर्यौ। अब जनतामा गएर परीक्षण हो भनेको हो, म यहाँ पद लिन आएको होइन नि, म त परीक्षा दिन आएको। जनतामा गएर जाँच दिने कुराहरू नराम्रो होइन। अब जहाँसम्म चुनाव चटक्कै छोडेर भन्ने होइन, चुनाव त हुँदैछ, चुनाव त सुनिश्चित भयो। म त चुनाव सुनिश्चित गरेर 6 गते मनोनयन दर्ता सबैले गरेपछि अनि मात्रै 3 बजे 4 बजे मैले मनोनयन दर्ता गरेको हो नि। त्यस कारणले गर्दाखेरि यहाँहरू सबैलाई जानकारी छ, जनताले तिमी चुनावमा आऊ भने, जेन्जीहरूले तिमी चुनावमा आऊ भने जेन्जीहरूको भावनाको कदर गर्ने कि नगर्ने? यत्रो जेन्जी जनआन्दोलनबाट चाहिँ नि, त्यत्रो रगतबाट चाहिँ नि आएको परिवर्तन, जेन्जीको रगतलाई अपमान गर्न पाइन्छ? जेन्जीहरूलाई अपमान गर्न पाइन्छ? आज जेन्जीहरूको तर्फबाट म प्रतिनिधि भएर आएको छु, बब्लु गुप्ता प्रतिनिधि भएर आएको छ। जेन्जीहरूको प्रतिनिधिलाई अपमान गरेर अगाडि बढियो भनेदेखि मुलुक अगाडि बढ्दैन। म त भएको सरकार, भएको मन्त्री, भएको सत्ता त्यो छोडेर सडकमा आएको छु जनतामा परीक्षण हुनको लागि। त्यसैले गर्दाखेरि यहाँहरूले हिजै सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको छ कि सरकारमा रहेर, मन्त्री पदमा रहेर विगतमा चुनाव उठे मन्त्रीहरूले, त्यो पो बेइमानी हो, त्यो पो अवसरवादी हो। तर सरकार छोडेर, मन्त्री छोडेर जो मान्छे सडकमा जनताको काखमा आउँछ, जनताको अँगालोमा आउँछ, जनताको नजरमा आउँछ, ऊ त अवसरवादी होइन कि ऊ त जनताको सेवक हो, जनताको छोरो हो। र आज जगदीश खरेल बडो सगर्व भन्छ कि जगदीश खरेल जेन्जीको उम्मेदवार हो, जेन्जीको प्रतिनिधि हो र जनताको छोरो हो। त्यही रूपमा म सडकमा आएको छु।
जाँदा जाँदै ललितपुर क्षेत्र नम्बर 2 र समग्र देशभरका मतदाताहरूलाई के अपिल गर्न चाहनुहुन्छ?
मतदाताहरूलाई म एउटै कुराहरूको अपिल गर्छु, यो इतिहासमा पटक पटक तपाईँहरू झुक्किनु भएको छ, पटक पटक झुक्किनु भएको छ, तपाईँलाई झुक्क्याइएको छ। 40 वर्षदेखि यति नारा, खोक्रा नारा दिइएको छ कि त्यो नारा सुन्दा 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 जनताको कान पाकेको छ। अब कसैले पनि शिक्षा, स्वास्थ्य, रोजगारी, पर्यटन, कृषि, उद्योग धन्दा, व्यवसाय भनेर नारा लिएर गयो भने जनतालाई वाक्क लाग्छ, दिक्क लाग्छ, जबकि काम गर्नुपर्ने त्यसैमा हो। त्यसैले राजनीतिक दलले दिएका नाराबाट जनता वाक्क भएका छन्, किनभने पटक पटक पुराना राजनीतिक दलहरूले झुक्क्याएका छन् जनता। यसपटक म जनतालाई तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत, लोकप्रिय सञ्चार माध्यम मार्फत आह्वान गर्न चाहन्छु, कम्तीमा यसपटक नझुकिनु होला, कम्तीमा यसपटक नझुकिनु होला। र यदि सक्नुहुन्छ भने तपाईँहरूले गलतलाई सजाय दिने बेला फागुन 21 मा आएको छ। हामी नयाँ आएका छौँ, नयाँ ऊर्जा छ, नयाँ जोस छ, नयाँ जाँगर छ र हामी जेन्जीहरूको सपोर्टमा आएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीमा यतिखेर तपाईँहरूलाई जानकारी गरौँ, अधिकांश जेन्जी प्रतिनिधिहरू आउनु भएको छ। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी जेन्जीहरूको पनि पार्टी हो, परिवर्तनको पार्टी हो। तपाईँहरूले भुल्न नहुने कुरा के छ भने भदौ 23 र 24 को सन्दर्भमा जति कलिला भाइ बहिनीहरूको रगत बग्यो नि, त्यो रगत भुल्न हुँदैन, त्यो रगत भुल्न हुँदैन। ती भाइ बहिनीहरूले जुन रगत बगाएका थिए फेरि उही पुराना शक्तिहरूलाई ल्याउनको लागि होइन। यो चुनाव 84 सालको चुनाव 82 सालमा गरेको होइन। यो चुनाव सहज अवस्थामा भएको होइन। यो चुनाव कुन अवस्थामा भएको भने त्यत्रो जेन्जी भाइ बहिनीहरूको रगतको बलिदानी पछि चुनाव हुँदैछ भनेपछि हामी सरकार बनाउने मात्रै होइन, सत्ता परिवर्तनको सोच गरिरहेका छौँ, मुलुकमा परिवर्तनको सोच गरिरहेका छौँ। एकचोटि भोट दिनु अगाडि जेन्जी भाइ बहिनीहरूले बगाएको रगत आम जनताहरूले सम्झिनुहोस्, परिवर्तन तपाईँको मन मस्तिष्कमा आउँछ। त्यो परिवर्तन गर्ने शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी हो र तपाईँहरू जनताहरूलाई हामी धोका हुन दिँदैनौँ। यो मेरो प्रतिबद्धता हो।
हस्, धन्यवाद यहाँलाई।
हस् हस्, thank you.